हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। यहाँ हेर्नुहोस् लथालिङ छ घर चाहिँ, आज भर्खर उठेको नि त, कति 10:30 भएछ। आज हाम्रो छुट्टीको दिन सन्डे। अनि यहाँ ब्ल्याङ्केट हिजो टन्नै धोएर सुकाइराखेको छ। अनि आज चाहिँ हो लुगा धुने दिन। अस्ति धोएर बल्ल बल्ल सुकिरहेको छ। अनि यो ब्ल्याङ्केट चाहिँ हिजो मात्र धोएको, आधी उधी चाहिँ सुकिरहेको छ, यस्तो भइरहेको छ। अब चाहिँ यो धुने हो कार्पेट, यस्तो भइरहेको छ मेरो पट्याटो। अनि धनियाँ चाहिँ यस्तो भइरहेको छ। अनि यहाँ हेर्नु फेरि फलेछ, अस्ति कति 7वटा जस्तो फलेर प्रचुले खायो। अब यो फेरि तिनवटा चारवटाहरू भइरहेको रहेछ। स्ट्रबेरी यहाँ मुनि चाहिँ काम हुँदैछ, घाम आउला जस्तो भइरहेको छ वेदर चाहिँ। मर्निङ प्रचु बेबी, खै यता हेरेर भनिदेऊ न बेबी, छिटो न।
Good morning.
हिजोसम्म बिसन्चो भइरहेको तर आज पनि उसँग राम्रै जाति त भएको छैन। खै बेबी मर्निङ भनिदेऊ छिटो छन्नु बाबा।
Good morning.
Pranam दाल चाहिँ यो धुनु आँट्नु भएको छ भाइसँग गफ गर्दै, यो कार्पेट धुनु लागेको। अब घरको हालत चाहिँ फिलहाल यस्तो भइरहेको छ। हिजो राम्रो घाम लागेन कि, अनि यो लुगाहरू यहाँ सुकाएको होइन, यहाँ लथालिङ भइरहेको छ। अब सानाक्सिनी गर्दा कति टाइम लाग्छ। बेबीको चाहिँ यही आपाले बनाइदिएको पिङमा मजाले रहेछ। आज चाहिँ बिहानै प्रिन्सेस भइराखेको छ, तातो लुगा लगाएर, सर्दी लागिरहेको छ नि त हाम्रो छोरीलाई, होइन नु?
हजुर।
अब एकछिनमा मामा पनि खेल्छ नि त्यहाँ है, काम सकेर पिङ है, टर्न बाई टर्न नि नानु, झन्डै उतार्नु भयो है।
हजुर।
लु खेल न अन्त एकछिन पिङ, खै कसरी खेल्दैछ हेरौँ। 1 2 3। यसले पनि अप्ठ्यारो भयो नि त। अब सानाक्सिनी गरेर ठुलो जग्गा बनाइदिन्छु नि ल नानी। प्रचु बेबी र अब चाहिँ हाम्रो ड्युटी सानाक्सिनी गर्ने।
यो पक्रिन।
यसरी लाउनुपर्छ, यसरी यसो गर्नु के, यसरी लाउनु के, यसरी यसरी लाउनु ल। ऐसे करो हो गया, फिर ऐसे ऐसे करो। ये देखो जादू, जादू की छड़ी। आओ समाऊ नजरका पानाहरू यी हात नि।
मैले झन्डैले धराउनु आँटेको थिएँ है।
मलाई आओ समाऊ नजरका। ड्रेसहरू अब भोलिको लागि ठिकै पारिदिइराख्नुपर्छ। यी प्रचु बेबीले चाहिँ हेल्प गर्दैछ मलाई पिलो कभर लाउनु। यो भनेको कति धोइसक्यो। प्रणम दाको चाहिँ यहाँ हुँदैछ आज सन्डे ड्युटी, सन्डे ड्युटी कार्पेट धुनु हुँदैछ। सुक्छ होला आज, दिन त अलिक राम्रो हुँदैछ हुनु त है, सुक्छ जस्तो छ। यो ब्ल्याङ्केटहरू यो पनि त मजाले सुकेको छैन है, अलिक घाममा मजाले आज चाहिँ घाम लाग्यो भने चाहिँ फिन्जाएर मजाले सुकाउनु पर्ने हुन्छ। हजुर कार्पेट चाहिँ धोएर यहाँ सुकाइरहेको छौँ। पानी पाउनु थाल्यो लुगा धोएको बित्तिकै, हेर्नु न बारिस होने सुरु हो गया। कहिले सुक्ने होला है हे भगवान्। अब काम सकेर चाहिँ यहाँ भयो सरको पब्जी ड्युटी। प्रणाम सर, प्रणाम दाजु। यहाँ छ उसको छोरीको फेरि यी सुलसुले हो, सुलसुले। यहाँ हाम्रो त होममेड यस्तो हुन्छ है। पलङको एक पार्ट्स निकालेर नानीलाई सुलसुले, पर्दाको आधी पर्दा निकालेर यहाँ पिङ हो। यो चाहिँ प्रचु बेबीको पिङ। म चाहिँ भित्रको काम सबै सकेर नुहाइधुवाइ पनि गरिसकेँ। अब हो हाम्रो लन्च बनाउने टाइम। अनि खाना के बनाउनु अब सोचमा छु। बेलुका पनि के पकाउनु सोच्दा सोच्दा हुन्छ, अनि दिउँसो पनि। ए पिङ हेर्नु अरे। बेबी चाहिँ कर्नफ्लेक्स दुधु खाने अरे। अब उसलाई फर्स्ट चाहिँ कर्नफ्लेक्स दुधु दिइहाल्छु। यो चाहिँ हो बस्तीको हनी, अस्ति तल घरबाट लिएको, घरको एकदम अर्ग्यानिक हनी। लिनुहोस् म्याडम।
Thank you, Mama.
Welcome छोरी। ल मजाले खानु ल, सबै फिनिस गर्नुपर्छ नि, ओके? गर्नु पकाउनु सोच्दा सोच्दा भयो होइन, अनि भात खाएकोले पनि वाक्कै भयो, रोटी खाएकोले पनि। तर मैले आँटा चाहिँ मुछेँ कि अब के भन्नु आँटेको छु कौडी। झोल भएको चाहिँ त्यति मन पराउँदैन नि त सुपवाला चाहिँ, अनि सुक्खा चाहिँ मन पराउँछ। म सुक्खा कौडी बनाउनु लागेको। खाजा त बिहान खाएको कि उठेको बित्तिकै फ्राई राइस बनाएको थिएँ प्रणमदाले हो। बिहानै त्यो खाएर काम गर्दा गर्दा चाहिँ अब ढिलो भइहाल्यो नि त। अनि प्रचु चाहिँ कर्नफ्लेक्स दुध खाँदैछ, अनि म चाहिँ कौडी खेर गर्नु सक्छौ?
Mommy,
कौडी बनाउनु कसरी बनाउँछ? ए हात धोएर आउ न, ए ल ल भइगएछ, जाऊ।
हात
बाउला माथि माथि सार न। यहाँ मेरो हेल्पर पनि आइपुग्यो। हेल्पर हो कि काम बढाउने हो? तिमी हेल्पर हो कि काम बढाउने हो?
Pepper.
सुल्टा पाराले कि उल्टा पाराले? यो बनाइ पनि सकेँ कौडी। या गाजर र आलु चाहिँ काट्दैछु। त्यति यहाँ कौडी चाहिँ अलिक अब यसलाई पहिला उसिन्नु पर्यो। अब यसलाई चाहिँ 10 मिनटसम्म चाहिँ मजाले भित्रसम्म पाक्ने गरी पकाउनुपर्छ। अनि यहाँ चाहिँ छ, यहाँ टमाटर प्याज फ्राई भएर सब्जी चाहिँ यसमा भर्दै गर्छु। हाम्रो चाहिँ भर्खर लन्च रेडी भयो। ये लीजिए आजको लन्च ड्राई ड्राई। कैसा लगा?
Thank you.
Welcome. यो मेरो छान्नु बाबाको, लिनुहोस्।
Thank you, Mama.
Welcome. यहाँ चाहिँ छ प्रचुको फेभरेट ससेज अनि बोइल एग, अनि यो प्रचुको डिमान्ड हो कौडी आँटाको। अन्तिममा चाहिँ हुन्छ मम्मीको। अब चाहिँ हाम्रो हुँदैछ लन्च टाइम। दा के छ हुवा?
मिठो भएछ।
खै हेरेर भनिदिनु न अन्त।
मिठो भएछ।
अन्त हँसाइ चाहिँ जुलुम छ नि त मेरो बुढाको। मिठो बनाउनु। के त्यस्तो? हामी चाहिँ लन्च गरेर पनि एकछिन रेस्ट गरेको। पानी चाहिँ कस्तो डरलाग्दो परिहिँदैछ बाहिर चाहिँ, डरलाग्दो पानी आइरहेको छ। अनि तातो भएर हामी चाहिँ एकछिन रेस्ट गर्दा न कति 5 बज्न आँट्यो त। आज त खाना खुवाइ पनि हाम्रो त नि, आज लन्च नै काम बेसी भएर नि 4 बजी भयो लन्च, 4 बजी।